हामी देख्न सक्छौँ।
आमाको हातबाट चाहिँ युके बस्नुहुन्छ, लमजुङबाट हेरिराख्नुहुन्छ अरे।
हजुर
भीमबहादुर गुरुङ यहाँ डोनेसन पनि गर्नुभएको छ 50,000।
हजुर हजुर
यहाँ कुन चाहिँमा भन्ने चाहिँ कन्फ्युजन भयो उहाँको श्रीमान, अनि ठ्याक्क यहाँ आउनुभएको छ।
हजुर। ए ल,
एउटा निकालिहाल त लु।
उद्घाटन भयो अब
छोराले गर्नुभएको। ए
हामी देख्न सक्छौँ यतिखेर।
बुवाको नाममा। लु आमालाई स्वागत छ धरानको यो पार्कमा।
धन्यवाद।
कति वर्ष पुग्नुभयो आमा?
87।
87। ए के नाम आमाको?
गोप्ली गुरुङ।
ओहो लु अब यहाँ तपाईँको हातबाट माछा छोड्नुपर्ने भयो यहाँ।
ल एउटा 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 खसाइहाल्यो माछा आमाकोबाट।
एउटा रिलिज गरौँ त।
अब हामी देख्न सक्छौँ यो यहाँनिर चाहिँ
ल ल आमा आउनुहोस् लु।
सबै पोकै हाल्नु आँटेको, एउटा मात्रै झिकेर दिनु नि।
होइन होइन, पोका पोका हो, एक एक पोका, एक पोका उहाँलाई।
एक्स्ट्रा मान्छेहरू छ मात्रै।
बाबुहरूले होइन मैले पो
तपाईँलाई यो एउटा लु, यहाँ पक्रिनुहोस् लु।
पक्का गर्नु र लु।
लु यहाँ
तपाईँको
समाउनु
छुनुहोस् तपाईँले।
हातबाट
समाउनु, होइन होइन होइन, झोला समाउनु, झोला खन्याउनु, झोला सामान खन्याउनु।
होइन, पोकै पोकै। हो त्यो।
यो अलिक यसो फाडिदिनु न त्यो। हो
यहाँ न बिस्तार।
ल गयो तिलपिया, ल तिलपिया बजिया तिलपिया।
ल त्यहाँ अड्क्यो क्या, अड्क्यो त्यहाँ एउटा त अड्क्यो,
अर्को अर्को हेर्दा है, अर्को यार
अर्किँदा मर्दैन, जानुपर्छ,
तल गरेर खोल्दै खोल्दै गर।
एउटा अड्क्यो त्यहाँनिर।
एकजना जानुपर्छ हौ।
एकजना जानुपर्छ। म छ नि
अड्क्यो त्यो त मऱ्यो क्या।
को चप्ली लाउने चाहिँ जानुपर्छ हौ।
मिलन दाइ जानुपर्छ ल,
जानु त,
चलेको छैन, चलेको छैन, चल्नु
मिलन दाइ जानुपर्छ होला।
अहिले मर्छ हौ।
त।
हजुर छिटो न।
चप्ली लाउने चाहिँ जानुपर्छ, तपाईँ चप्ली लगाएको चाहिँ जानु न।
राम दाइ जानुभयो हामी त।
रामदाई जानुभयो नि,
यसलाई के हुँदैन।
केही हुँदैन, पानीमै छ नि त। यो त ज्यात्रो हुन्छ नि।
एउटा यता कुद्यो क्या, हो नि अर्केको। गएछ।
ल तिलपिया चाहिँ नि आजदेखि नयाँ घरमा,
नयाँ घरमा प्रवेश,
आजदेखि नयाँ घरमा प्रवेश भए तिलपिया।
ल यसरी उद्घाटन भइसकेको छ यहाँनिर। माछा छ नि हौ, 6 केजी माछा, 6 केजी हो नि त हौ, 6 केजी।
छ नि
गङ्गा जाऊ अब गङ्गा।
ए
अब गङ्गा, गङ्गा दिदीबाट।
ल ल ए माछा यहाँ छ।
ल गङ्गामा यता चाहिँ हाम्रो सबै धरानको मिडियाकर्मीहरू हुनुहुन्छ,
ए ए लु लु त्यहाँ बस्नु।
धरान राज्य राजु शाक्य भ्लग
अहिले उहाँले लाउनुहुन्छ र त उहाँले त लाउनुहुन्छ के भन्नु।
सबै हुनुहुन्छ, उमा तामाङ, यता नवीन सेन्चुरी।
होइन, अहिले लास्टमा एक एकवटा उहाँहरूलाई पनि दिने।
बिबी न्युज टिभी विचार विमर्श,
यो भनाइ चाहिँ सधैँभरि रेकर्ड गरेर राखिराख्नु।
तपाईँको तिनजना सकेपछि उहाँलाई
बिबी न्युज टिभी विचार विमर्श डबल। ल फेरि
मुख खोल्दैन।
ल यो चाहिँ अर्को गङ्गा
अर्को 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 पनि।
ल बिस्तारो बिस्तारो बिस्तारो
दिदीको हातबाट।
ल झरो।
ल गुत्तुङ तुङ तुङ गयो, जय नेपाल, दामी भयो।
ओ ओ
ला एउटा मरेको रहेछ यार,
ओ एउटा ऊ एउटा रामदा एउटा मरिरहेको छु, हेर्नु त।
माछा डोनेसन आयो है।
हुन्छ, केही फरक पर्दैन, निकाल्नु।
केही फरक पर्दैन त्यसले।
त्यो खाजा हो।
दुईटा रहेछ ऊ,
तिनवटा तिनवटा दाइ, एउटा दुइटा तिनवटा।
तिनटा रहेछ, हिट भएर हो। दाजु कस्तो लागिरहेछ सरोज दाई?
अब त जति चोरे पनि
के भने मेरो भाइको पनि जन्मदिनमा हैन यहाँ माछा छोड्ने भनेको रहेछ।
अप्रेल फुलमा
हिजो हो नि, कहिले हो?
आज अप्रेल।
आज हो नि, आज हो नि दाइ।
हिजो हो नि, हिजो
उठ्छ उठ्छ,
ए हिजो बर्थडे, ए हिजो बर्थडे।
हिजो हो, हिजो हैन। त्यही भएर मेरो
मलाई पनि उहाँले नै जानकारी दिएको, म पनि छु है।
बिस्तारो हाल्नु ल, एकछिन बिस्तारो बिस्तारो।
बिस्तारै अलि अलिक बिस्तारै हाल्नुपर्छ हौ त्यो, प्रेसर भयो कि। ल फेरि पनि
अब बिस्तारो बिस्तारो।
आयो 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 माछा आयो, माछा
ए नहुत्याउनु त, मैले
ए यसरी
माछा आयो माछा।
बिस्तारै जाओस् न, ठुलो रहेछ झन् ठोकर पर्छ।
माछा यसरी।
बिस्तारो बिस्तारो बिस्तारो।
यिनीहरू चिप्लेटी खेल्दैछ है।
ए एउटा गयो तल पुग्यो
अझ हालिदिनु सबैजना।
तल।
ला ला, त्यो पानी नभएर हो, अड्क्यो माछा त पानी नभएर हो त्यो।
यसको अन्डाहरू हो कि? ए यो
अझै अझै अझै
धेरै माछा भयो।
सक्यो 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 रामदाई सक्यो।
भएन, सक्यो सक्यो। लु खोइ विष्णु दिदी
नयाँ घरमा चाहिँ नि
एउटा एउटा रामदाई एउटा एउटा त्यही अड्किरहेको छ एउटा,
ल जान्छ जान्छ।
प्रवेश,
त्यसलाई त्यसो गर्नु त होइन, मुनिको मुनिको त्यो हो, त्यसलाई चाहिँ
नयाँ घरमा प्रवेश।
यहाँ अब पानी यसमा
पानी पानी पानी।
अब चाहिँ नि नयाँ घरमा
ल फेरि अर्को पनि आयो यसरी।
बिस्तारो पानी हाल्नुहोस् पहिला।
त्यस्तै हो जिन्दगी।
माछा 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 मार्ने माछा मार्ने।
पानीसँगै माछा फ्याँक्ने।
सकियो पानी।
च्यात्यो छ क्या यो।
ल ल
ल ल ल ल, त्यो छक्कै पर होला।
नयाँ लाइफ पाइस, चुलुप्प पाएर नयाँ लाइफ पायो।
उहाँ दिइहाल्यो नि एक एकवटा।
एक एकवटा होइन, दुईटा एकै
ए दुई आउनुहोस् त लु।
यता उतापट्टि राम भाइकोमा एकजना उभिने, एकजना
ल आज यस्तो दामी भइरहेछ कि माछाले चिप्लेटी खेलिरहेछ।
लु यहाँ बिचमा बिचमा तपाईँले छुनुहोस् न, छुनुहोस् लु।
हात लाउनु।
म यसो गरेर बिस्तारो बिस्तारो बिस्तारो
माछाले चिप्लेटी खेलेको दिन है आज। ल
हजुर ल
बिस्तारो बिस्तारो।
माछाले चिप्लेटी खेल्दैछ।
ल ल खेलो खेलो।
है तेरिका, क्या दामी भयो नि हो।
अड्केन नि, अड्किन त
ल मिलन भाइ आउनु यहाँ।
हजुर
मिलन दाइ। ल
लु लु मिलन भाइ,
हो, एउटा ल यो गर त
दाइ पल्लोपट्टिबाटै। हामी देख्न सक्छौँ यो माछाहरू जम्मा गरी 6 केजीको माछा।
होइन म भन्दा नि यहाँ आउनु नि, यहाँ तपाईँ दुईजना यहाँ।
ए ल म खै लु मिलन भाइ ल्याउ।
उहाँकै भाइ है, भाइको नामबाट यो सामलुवाङ।
मिलन दाइ, मिलन दाइ बिस्तारै है दाइ।
मुनिबाट तपाईँले उयो गर्ने, मैले माथिबाट।
ल
8 8 8 8
तर
ल
के भयो?
ल
प्लास्टिकै गयो क्या हो?
एउटा जस्तो
गयो गयो, प्लास्टिकै छोड्यौ?
होइन नि, प्लास्टिक त यहीँ थियो त अनि।
डबा प्लास्टिक होइन, अहिले निकाल्नुपर्छ।
ल
ए
यो चन्द्र
तर्सेर चुप लाएर बस्यो।
यो तल गएर नि यो निकालिदिउँ न अब यो।
तलको निकाल्नु, म माथिको निकालिदिन्छु।
त्यो मरेको माछाहरू पनि ठिक छ।
होइन ठिकै छ त्यसलाई।
ठिक छ हजुर। फिस गार्डन पनि बनाउनु पर्छ हौ दाइ।
माछा सबै यहाँ आयो नि माछा सबै है आमा।
त्यसलाई निकाल्दा त सबै।
माछा आयो, सबै डोनेसन गर्यो सबैले माछा।
कहाँबाट डोनेसन गर्नुभएको यो माछा?
यो कहाँबाट पो गरेको भाइ डोनेसन? भाइ यो कहाँबाट आएको डोनेसन?
ए यो अहिले म भन्छु, यहाँ नामै लेखेको छ यहाँ कि
ल ल ल अहिले अब
ए उता झापाबाट होइन?
झापाबाट पनि हो भन्दा क्यानाडाबाट। अनि ए उ प्लास्टिक पनि एउटा छिरेछ उता।
यो डोनेसन नै गरेको हो।
हजुर
अनि घर चाहिँ यता लमजुङ।
लमजुङ।
ए यहाँ हेर्न आउनुभएको अनि यो पार्क हर्क साम्पाङले बनाएको?
होइन, म त यसो घुम्न आएको बाबु, हेर्नु आएको यहाँ।
ए हजुर हजुर, हेर्न आउनुभएको। ए घुमिसक्नुभयो कि बाँकी छ?
अब सिद्धियो,
सकियो। कस्तो लाग्यो हजुरलाई?
रमाइलो, खुसी।
हजुर हजुर
यस्तो ठाउँमा जानु आउनु पाउँदा पनि
लु अब दोस्रो कार्यक्रम छ माथि, सबै मिडियाकर्मीहरू माथि।
हजुर। ओहो हुन्छ आमा, तपाईँलाई गाह्रो गाह्रो पनि भयो, घाम चर्किरहेछ।
मलाई अलिक सही छैन बाबु।
हजुर हुन्छ अनि ल हजुरको सुस्वास्थ्य लाभको कामना पनि गर्छौँ हामी है।
हामी देख्न सक्छौँ लमजुङबाट आएको यतिखेर यहाँ माछा चाहिँ हो कुद्दैछ माछाहरू हामी देख्न सक्छौँ।
1 2 3 माथि आउनु नि माथि।
अब त कहाँनिर कहाँ साध्य हुन्छ।
अब शुभ बिहानी। हामीले पहिलो चरणको एउटा कार्यक्रम सकिसकेका छौँ। यो चाहिँ माछा दान, आँखा दान, कुनै के दान होइन, रक्तदान भनेर सुनेको थियौँ। यो माछा दान यहाँ किन गरियो भने केही समय अगाडि हाम्रो झाँक्री दहबाट चाहिँ माछाहरू हराएको हुनाले दाताहरूले चाहिँ त्यो माछालाई फेरि पुनः पहिलाको अवस्थामा अथवा त्योभन्दा राम्रो बनाउनका लागि दाताहरूले आर्थिक सहयोग गर्नुपर्छ। र यो झाँक्री दह चाहिँ विशेष गरी पर्यटकहरूको लागि मनोरञ्जन होस् भन्ने हिसाबले हामीले गरेको हुनाले यहाँ झाँक्रीको त्यो एउटा कथालाई होइन हामीले यहाँनिर एक हिसाबले आउने जेनेरेसनलाई पनि बुझुन् होइन, झाँक्री भने के भन्ने हिसाबले हामीले यो निर्माण गरेका थियौँ। यो निर्माणको लागि हाम्रो दिदीबहिनी समूह एसडिपी ग्रुपबाटै नै यो सम्पूर्ण श्रमदान र संसारभरिको दाताहरूबाट आर्थिक सहयोगबाट यो बनिएको हो र यसलाई पर्यटकको मनोरञ्जनको लागि हामीले लगाएको माछा चाहिँ केही आपराधिक गतिविधि गर्ने तत्त्वहरूले चाहिँ पोखरी नै सुकाएर यो सुकाइदिएको थियो। त्यो भएको कारणले फेरि दाताहरूले यसरी माछा लगाइदिनु भएको छ। यो माछा दान गर्नुहुने चाहिँ हाम्रो क्यानाडामा हुनुहुन्छ, हाल झापा हुनुहुन्छ उहाँ चाहिँ डाक्टर मनिक र सन्तोष कला राई ज्यूबाट उहाँले माछा दानको लागि 4000 रुपियाँ उहाँले आर्थिक सहयोग गरिदिनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ होला। त्यसै गरी हरिधन राई र मन्जु राई ज्यूबाट पनि 2500 उहाँहरूले माछाको लागि भनेर आर्थिक सहयोग गर्नुभएको थियो। हिजो अस्ति उहाँहरू आएर यहाँ घुमेर पनि जानुभयो। उहाँ काठमाडौँ बस्नुहुन्छ, भीमसेन कोला, हाल चाहिँ युके। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ होला। त्यसै गरी यो आजको मुख्य कार्यक्रम चाहिँ हाम्रो साम्दोहाङ राई भन्नुहुन्छ होइन, उहाँको नाम चाहिँ खास सन्तोष राई। उहाँको दाजु यहाँ आउनु पर्यो मिलन भाइ, दुईजना आउनु नि,
सरोज दाई पनि होला होइन?
सर आउनु न। ए कपाल फेरि यस्तै छ।
आउनुहोस् है।
होइन अब
उहाँकै भाइ होइन कान्छा मेरो काका हाल चाहिँ विदेशमा हुनुहुन्छ। अनि उहाँको चाहिँ आज शुभ जन्मोत्सव भएको कारणले गर्दाखेरि
ओहो,
के गरौँ भतिज भन्नुभयो। मैले अब यहाँ माछा पनि खाली, माछा गर्नुहोस् न भन्दाखेरि ओहो यो त राम्रो होइन, अनि केक सेक चाहिँ नकाटौँ राम्रो देखिँदैन। र योभन्दा अगाडि चाहिँ हामीले सिन्दुर पुछामा हामीले 13वटा केक पनि उहाँकै छोरी को नाममा हामीले काटेको थियौँ। अनि केक चाहिँ नकाटौँ माछा चाहिँ लगाउँ भनेर अनि माछा उहाँले दान गर्नुभएको छ, 4000 बटाको छ। यसमा चाहिँ फेरि माछा मात्रै लगाएको छैन, चारो पनि, माछा त बाँच्नु पऱ्यो फेरि होइन भनेर त्यही पैसाबाट माछाको लागि चारो पनि हामीले 10 किलो ल्याएका छौँ। र हाम्रो सामदुहाङ राई सिप्तुङखा राईको शुभ जन्मोत्सव र उहाँलाई शुभ जन्मोत्सव भन्नुपर्छ होला होइन।
सबैले ताली मार्नु ल, ह्याप्पी बर्थडे।
Happy birthday.
उहाँलाई शुभकामना, जन्मदिनको मुरी मुरी आशीर्वाद है उहाँलाई।
धेरै धेरै धन्यवाद।
अनि हजुर विदेशमा भएर पनि हरेक दिन चाहिँ यहीँनेरि होइन मनहरू चाहिँ यहीँ डोलिराखेको हुन्छ उहाँहरूको।
सधैँ साथ सहयोग मिलोस् हामीलाई उहाँबाट, त्यही विदेशमा भएर पनि।
प्राय हरेक अभियानमा उहाँहरूको आर्थिक सहयोग छ सबै दाताहरूको। र यसरी अब केही अरू केही काम गरौँ न अरू पनि भन्ने भयो। अनि त्यस पछाडि अब पहिला चाहिँ भगवान्ले हेर्छ भनिन्थ्यो होइन, अहिले चाहिँ अलिक राम्रो काम गर्न खोज्यो भने दाताहरूले हेर्नुहुन्छ।
दाता नै भगवान् भयो।
दाता नै हाम्रो भगवान् हुन्, किनभने दाताहरू नभइदिएको भए साथी यत्रो संरचना होइन अहिले छक्क पर्नुहुन्छ होइन। बाहिरबाट आउनेहरू थुप्रामा यहाँ हरेक दिन यहाँनिर तपाईँहरूले सँग काहीँ न काहीँ टच भएकै होला, थुप्रैले यहाँ आउँदाखेरि अचम्मै मान्नुहुन्छ होइन, सम्भव हुँदो रहेछ होइन भन्ने।
अब अर्बको सम्पत्ति भइसक्यो।
अनि कोही सिक्न आउनु हुँदैछ, कोही के भएछ भनेर बुझ्न आउनु भइरहेछ होइन। र उहाँले चाहिँ के भन्नु भने यो हरेक कुरोको हामी माझ पुर्याउने चाहिँ मिडियाकर्मी हुन् होइन। अनि मिडियाकर्मी भएको हुनाले धेरै त अब सकिँदैन, अलिअलि मिडियाकर्मीको एउटा हौसलाको लागि भनेर विशेष गरी महिला मिडियाकर्मी, अनलाइन मिडियाकर्मीहरूलाई चाहिँ केही थोरै यसो चिया खाने भनेर भन्नुभएको छ होइन।
ओहो,
अनि
कस्तो लाग्यो?
म यहाँ नाम वाचन गर्दैछु है। Sunsari online media,
ओ ताली कता को खोइ कता हो?
त्यही भएर अस्ति राखेको रहेछ त मान्छे।
Dharan online media,
ओ
ए म आज चिन्ने भएँ,
Uma Chamling,
ओ
म त कोही चिन्दिनँ है,
Divya Roshani,
ओ
चारजना लाइन बसिदिनु होला।
लु दाजु।
उता छौँ है हामी।
आउनु नि का।
अब क्यामेरा चाहिँ अरूलाई दिनु पर्यो।
तपाईँहरू
पैसा थाप्नु जानु, ह्याप्पी भइदियो।
दाजु, सरोज दाई, सरोज दाई, अलिक उताबाट।
चिया खाने है, यो धेरै होइन भन्नु छ कि एउटा केही प्रोत्साहन होस्।
दाजु दाजु, चिया खाएर उब्रेको चाहिँ के गर्ने?
त्यो चाहिँ फेरि अब सोविचार हो।
ल बधाई छ, बधाई छ। लीला बहिनी, चिया खाएर उब्रेको चाहिँ के गर्ने हो?
पाँचवटा हातले छिर्दैन होला।
ल
धरान अनलाइन।
टिना चोङमाङ आङ्ला।
सरप्राइज हो यो चाहिँ। धेरै धेरै धन्यवाद दाता को हुनुहुन्छ?
सन्तोष राई।
त्यसको अहिले आउँछ। अब अहिले चाहिँ पैसा छाप्दै गोलीमा राखौँ। उमा अनलाइन।
दिदीहरू उहाँ छ है छात्री।
आज welcome trust
Divya Roshani
Manita Chamling होइन?
मनिता चामलिङ।
मास्क खोलिदिनु पर्यो, चिन्नु पर्यो नि त फेरि। हो मेरो सोल्टीमा आज सोल्टीमाको टक्क होइन, अहिले त्यहाँ welcome ट्रस्टमा।
अनि त्यसै गरी महिलालाई मात्रै भन्दाखेरि पुरुषहरूको पनि चित्त दुखाइ हुन्छ। अनि यो चाहिँ सम्पूर्ण दाताहरूकै स्वेच्छाबाट है, यो अब उहाँले चुज गरेर हेरेर उहाँहरूको आफ्नै मूल्याङ्कन होला होइन, उहाँले गर्नु छ। अब त्यसै गरी खुवालुङ अनलाइन।
खुवालुङलाई त चिया होइन, अरू चिज है।
कहाँ जाऊँ, कहाँ जाऊँ, कहाँ जाऊँ?
गेटदेखि उतापट्टि ल।
अनलाइन।
उहाँ त चिया खानुहुन्न है अब।
कहाँ जाऊँ?
उता छ, उयो गेटदेखि तलतिर झर्नुपर्छ, धेरै गाह्रो छैन।
आज साँझै पर्ने भयो नि त सबैको खाँदाखेरि।
अब पुरुषहरू त जता पनि भ्याइहाल्छ भनेर अलिकति बराबर चाहिँ छैन, बराबरमा कम छ है। 3000।
उयो छ ल बाटो। ल हाम्रो मोहन दाई
मोहन पिठा।
बाटो चाहिँ बाटो
आज देखाउने मान्छे छ, बाटो देखाउने।
अनि ल अरू पनि छ, सस्पेन्स है। New entertainment, Dharapani online, Koshi Awaaz, ए न्यू इन्टरटेनमेन्ट।
आज हाम्रो
यो चाहिँ हाम्रो अध्यक्ष, हाम्रो एसडिपी ग्रुपको अध्यक्ष ज्यूबाट।
कमान सिंहको अनुपस्थितिमा भनिदिनु है दाइ फेरि।
अब जे भए पनि अब पाउने चाहिँ अर्कै हो होइन।
फेरि यो कमान्डर नदेखाउनु है।
अर्को मैले कसको नाम दिएँ? कोशी धारापानी अनलाइन
छैन, लाजेश छैन। हामीले थापिराख्दा हुन्छ।
अनि राजेश साके ब्लग।
10 केजी कति घटाउने? मोटाउने भयो त।
के छ दाइ?
ल मैले देखिरहेको छु, म त अघि धन्यवाद। जसले पठाउनु भयो उहाँलाई पनि धेरै
दाइ, नआउनेको हामीले थापिदिँदा हुँदैन।
यो चाहिँ फेरि नाम लिए पनि जो जो विदेशमा बसेर अहिले यहाँ हाम्रो गतिविधि होइन तपाईँहरूको माध्यमबाट एउटा मिडियाको कर्मीले चाहिँ हरेक यहाँ गतिविधि कैद गरेर सम्प्रेषण गरिसके पछाडि उहाँहरूले हरेक दिन हाम्रो गतिविधिहरू हेरिराख्नु भएको छ। त्यही भएर उहाँहरूकै आफ्नै विवेकको सोविचारले यो निर्णय गरेर होइन, मूल्याङ्कन गरेर गर्नुभएको छ। सायदै आफ्नो कामलाई चाहिँ निरन्तर होइन, इमान्दारीपूर्वक होइन गर्ने भने काहीँ न काहीँ कुनै न कुनै दाताज्यूहरूले होइन, कुनै न कुनै बेला अब यो यस्ता साना साना सम्मानहरू पक्कै गर्नुहुनेछ। र श्रम संस्कृति पार्कमा अहिले जुन किसिमको नगरलाई एउटा स्रोतको एउटा केन्द्र बनेछ होइन, यो चाहिँ हामी श्रमदाता, हामी सबै श्रमदाता हो। यो होइन कि मिडिया कम्पनी चाहिँ श्रमदाता होइन भन्ने होइन, मिडियाहरूको आफ्नै काम, आफ्नो आफ्नो काम गरेका छौँ। र विशेष गरी हाम्रो महिला दिदी बहिनीहरूको लागि सबैले एउटा ताली बजाइदिउँ ल, किनभने उहाँहरू नभइदिएको थियो भने सायद यो रोज फुल्दैन थियो क्या होइन, यो झाँक्री दह हुँदैन थियो होला होइन, माथि मौनता क्षेत्रहरू बन्दैन थियो होला, अरू थुप्रै बनेको छ। तर यो चाहिँ विशेष फरक किन छ भने महिला दिदीबहिनीहरूले चाहिँ अब महिलाहरूले केही गर्नु सक्दैनन् भन्ने सामाजिक एउटा हाम्रो सोच छ। त्यो सोचलाई चाहिँ हामीले चाहिँ गलत साबित गर्नु थियो। उहाँ हाम्रो महिला दिदीबहिनीहरूले गलत साबित गरिदिनु भएको छ। अहिले सबैभन्दा बढी सक्रिय हुनेमा उहाँहरू पर्नुहुन्छ होइन। यसरी नै हामी सधैँभरि धरानको विकासको लागि, हामी धरान मात्रै होइन नेपाल विकास गरिरहेका छौँ। किनभने नेपालको 753 पालिकाबाट यहाँ हेर्न आउनुहुन्छ होइन, भनेपछि त यहाँको केही न केही सिकेर उहाँहरूले पनि आफ्नो ठाउँमा गरिराख्नु भएको छ, कसैले गर्ने कोसिस गरिराख्नु भएको छ। विशेष गरी चाहिँ हाम्रो चुलाचुली होइन जीवन लिम्बू भाइ 3 महिना धरानमा श्रमदान गरेर अहिले आफ्नो ठाउँमा गएर उहाँहरूले होइन केही सानो टिममा बनाएर उहाँहरूले गरिराख्नु भएको छ। उदाहरणीय काम हो। हुन त अरू थुप्रै ठाउँमा गरिराख्नु भएको होला, तर हामीसँग नजिक भएर धेरै समय बसेर सिकेर गएर एप्लाई गरिराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। यसरी हाम्रो एसडिपी समूहका हाम्रो
नमस्कार सबैजना दाताज्यूहरूलाई। सबै कुरा त भाइले भनिसक्नुभयो होइन। हामी काम गर्छौँ, हामी बोल्न ओर्न भन्दा पनि हामी काम गर्न सिकेका छौँ, काम गर्छौँ। यसैमा हामी एकदमै खुसी सन्तुष्टि, हाम्रो टिम पनि राम्रो छ। त्यही भएको भएर आजको माछा दान गर्ने दाताज्यूहरूलाई एकदमै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी पनि यसरी नै माया गरिदिनु होला। मिडियाकर्मीज्यूहरूले नै संसार पुर्याइदिनुहुन्छ। त्यसै गरेर हामीलाई यस्तै सहयोग गर्दै जानुहोला, माया गर्दै जानु, यही आशीर्वाद तपाईँहरूलाई दिन चाहन्छु।
ऊ धारा पानी आउँदैछ।
अब मिडियाकर्मीबाट एकजनाबाट।